श्रीमतीको नाममा 5 लाख छ, एकजनाको 1.5 करोड छ, एकजनाको कति छ भन्ने त मसँग लिस्टै छ, सबै सहकारी मुखिया छ। हिजोको दिनमा दर्शन राम्रो हुँदा दर्शन अब उहाँहरू मलाई चाहिँ खोतल खातल गर्न छिर्नु भएको कि के हुनु थाहा भएन, तर पैसा त किन ल्याउनु भयो त उहाँहरूले, किन होइन? त्यही भएर अहिले दर्शनलाई मैले भने नि, म आजभन्दा 1 वर्ष अगाडिबाट समस्या भयो, मैले चाहेको भए 1 वर्ष अगाडि नै म अन्डरग्राउन्ड हुन सक्थेन, गएको भए यी सबै कुरा त्यही बेला खोतलिन्थ्यो। सबै हरेक सहकारीका उनीहरूकै अब मेम्बरले कुट्छन् उनीहरूलाई, ए तिमीहरू दर्शनको चाहिँ नेगेटिभ हल्ला गर्ने, आज आएर त तिमीहरूले पनि पैसा त त्यहीँ गरेर राखेको रहेछ, हाम्रो पैसाको सुरक्षित भन्दा तिमीहरू आफ्नो चाहिँ त्यस्तो गरेर रहेछ, उनीहरू आफ्नो सहकारी सुरक्षित आफ्नो पैसा चाहिँ दर्शनमा सुरक्षित गर्ने त्यो बेला आफ्नो सहकारीमा मतलब छैन। यो स्थिति छ हाम्रो सहकारीमा। धेरै भने नि एउटा सबभन्दा राम्रो र ठुलो सहकारीको त 10-12 जनाको पैसा हाम्रोमा छ, ठुल्ठुला उहाँहरूको आफ्नो मान्छे भनाउँदाहरूको हेर्नुहोस् यस्तो छ होइन। त्यही भएर अब यसमा मैले अघि पनि भने दर्शनले सबैको पैसा दिएर जिरो चाहिँ ब्यालेन्स सिट बनाउँछ, एक टाइम लाग्छ, धेरै त 20 वर्ष लगाउँदैन, 1-2 वर्षभित्रै गर्छ। यदि देशको स्थिति पनि सुध्रियो भने, देशको झन् बिग्रिँदै गयो भने त हामीले नसक्ला। देशको स्थिति जति चाँडो सुध्रिन्छ दर्शनले त्यति चाँडो चाहिँ जुनसुकै सहकारीको सञ्चालक भए पनि, अध्यक्ष भए पनि, सचिव भए पनि, जसको भए पनि हामी उहाँहरूको पनि पैसा फिर्ता दिन्छौँ। त्यही भएर उहाँहरू अहिले बोल्नुहुन्न नि त। र हाम्रोमा त्यस्तो धेरै ठुला मेम्बरहरू अहिले किन बोल्नुहुन्न भनेपछि त्यस्तै त्यस्तै मेम्बर छ त अहिले भड्काइएका मेम्बर मात्र हामी कहाँ बोलिरहनु भएको छ र सोकल त्यो ऊ भइरहेछ। नभए चाहिँ हाम्रोमा दर्शन भनेकै सबै किर्तिपुरको सहकारी भन्नुपर्छ तपाईँले अहिले, किनभने उहाँहरू सबैको पैसा छ। अब प्यासिभ सहकारीको त के गर्ने, एक्टिभ सहकारीको धेरैको पैसा हामीसँग छ, एक दुईवटा बाहेक होइन। त्यही भएर चाहिँ अब यो पनि एउटा तपाईँले अचम्मको कुरा आज मेरो मुखबाट सुन्नुभयो। अब भविष्यमा त दर्शन त अब सायद बिजनेसमा हामी हौँला, सहकारी त रहौँला नरहौँला, अब भयो भने पनि हामी डिपोजिटरको रूपमा मात्र रहने, अब सञ्चालक त अब हामी त बन्द किन गर्ने भनेपछि अबको दिनमा सञ्चालक खोज्न त गाह्रो पर्छ नि त, नयाँ सञ्चालक खोज्न पाइँदैन। अबको 4 वर्षपछि नयाँ सञ्चालक कहाँबाट ल्याउने, अब त बन्दै गर्नुपर्छ। म पनि बन्न पाउँदिनँ नियमअनुसार कानुनअनुसार त म दर्शनको मात्र होइन सबै सहकारमा यो प्रब्लम आउँदैछ अब, किनभने यत्रो विकराल स्थिति सबैले बुझिसकेपछि अबको 4 वर्षपछि त कोही पनि सञ्चालक बन्न आउँदैन, मैले रिपिट पनि गर्न पाउँदैन भने चाहिँ त्यो बेलाको भ्याकुममा अब के गर्ने त। त्यही भएर त्योभन्दा अगाडि नै सबै पैसा वा के के दिएर हुन्छ सेटल गर्न पाइयो भने दर्शन त सेफ भयो, किन हामीलाई त फेरि पनि यहाँ चाहिँ यो मार्केटमा काम गर्नु छ होइन। त्यही भएर यो त मेरो मात्र प्रब्लम होइन, अब त हरेक सहकारीको उसको प्रब्लम हो यो। यो कसले क्रिएट गर्यो कसको, यो त सहकारी कर्मीले होइन, अरू अन्य थर्ड पर्सन यो अनसिन मान्छेहरूले क्रिएट गर्दैछ आफ्नो स्वार्थको लागि भन्ने हामीले बुझेका छैनौँ। अनि हामी सहकारी कर्मी भन्दै राजनीतिक कर्मी भन्दै ठुल्ठुला भाषण दिँदै हिँड्छौँ। यी कुरा कहाँबाट बुझ्ने, कसले गर्दा अहिले सहकारी ध्वस्त भयो, के सहकारीले गरेको हो के पब्लिकले गरेको होइन नि। हामी सबैलाई थाहा भइसक्यो, हामी सबै सहकारी कर्मीलाई थाहा भइसक्यो, हामी सबैलाई थाहा भइसक्यो कि हरेक फिनेन्सियल इन्स्टिट्युसनले 20% हाराहारीमा कसैले 10 होला कसैले 30 होला, 100% चाहिँ लिक्विडिटी बोकेको भनेको त अर्को वर्ष त 20% लिक्विडिटी घट्नु हो त, वा के अरे 10% ब्याज छ भने 1 करोड रुपियाँ मैले कसै पब्लिकबाट उठाएको छ र मैले केही नगरी बस्नु हो भने त अर्को वर्ष त त्यही पैसा 90 लाखमा झर्नु हो, फेरि अर्को वर्ष 80मा झर्नु हो भनेपछि लगानी सबै गरिएको हुन्छ, चाहे त्यो ऋण चाहे बहुद्देश्यले चाहिँ सिधै के अरे प्रोजेक्टमै लगानी गर्न पाउँछ। मैले दर्शनलाई आजभन्दा 6-7 वर्ष अगाडि के भनेको थिएँ भने हामी मर्ज गर्ने प्रोसेसमा थियौँ, दर्शन सहकारीलाई पनि बहुद्देश्य बनाऊ भनेको थिएँ। किनभने बचत तथा ऋण सहकारीको अहिले प्रब्लम मलाई थाहा छ, मेरो पीडा अरू धेरैलाई छ। किनभने सहकारीमा ब्याज बढी हुन्छ। आजको दिन 2074को नियम र ऐन र 75को नियमावली आइसकेपछि त्यहाँ कन्ट्रोल भयो। नभए त हिजोको दिनमा सहकारीमा बढी ब्याजमा लिने बढी ब्याजमा दिने नै प्रचलन थियो। हिजोको दिनमा बिना धितो नै लिने दिने कुरा आजको 10 वर्ष 15 वर्ष पहिलाको हिस्ट्री हेर्नुहोस् त, सहकारी भनेको के धितो लिएर बैङ्क जस्तै चलाउनु भने खुलेको त होइन। तर आजको दिनमा हामीलाई के गरिएछ त, सो केही निश्चित त्यो स्वार्थ भएको मान्छेहरूलाई सहकारीहरूलाई के बनाउनु खोजिएछ त, ठ्याक्कै बैङ्क जस्तो धितोमा। अब धितोमा हो र त्यही अब अहिले बैङ्कमा त सहकारीभन्दा बढी ब्याज छ त, एउटा चाहिँ ऊ हो भने मतलब सहकारीले साफ गर्नलाई यी कति क्रिएट हुँदै आएको छ भने हामीले कसैले बुझेनौँ, अभियानकर्ताले बुझेनन्।
नबुझेपछि के गर्ने? यो हालत त त्यही भएर आयो होइन। त्यही भएर चाहिँ अहिले पनि केही भएको छैन। अहिले पनि अभियानकर्ताहरू कुन दुलामा छन् थाहा छैन। यस्तो यस्तो चाहिँ भइसकेपछि केही विचार गर्नु पर्दैन। सरकार यो अहिले नयाँ मन्त्रीमण्डल गठन भएको कति भइसक्यो, 5 लाखवटा कहानीमा। अहिले अस्ति बजेटमा आयो, असारपछि कहिले आउने, अब अर्को 6 महिनापछि अनि सहकारी टिक्छ होइन। त्यही भएर चाहिँ सहकारी टिकाउन सरकारले 20% पैसा अहिले चाहिँ कुनै ठाउँबाट सहकारी बैङ्कलाई प्रयोग गरेर सहकारी बैङ्कलाई हस्तक्षेप गर्नुपर्छ सरकारले। सहकारी बैङ्क चाहिँ सहकारीभन्दा खतम तल भएर गिरेर चलिरहेछ। यो कुरा सहकारी बैङ्क सहकारी उसले हेर्नु पर्दैन। सहकारी बैङ्कलाईमा गएर हेर्ने हो भने उसको के छ स्थिति, भित्र खोक्रो छ। सहकारीलाई बचाउनु पर्ने सहकारी बैङ्कले भन्छ। हिजोको त्यो राम्रो हुँदा अभियानमा चाहिँ ए भाषण त्यस्तो ठोकिन्छ, सहकारी बैङ्कले सहकारीहरूलाई बचाउँछ भन्दै 10-15 हजार मेम्बर बनाउँछ। आज सहकारीहरू यत्रो पीडा पर्दा 1000 ब्याज के अरे एक लाख बैङ्कले के भन्छ, बरु क्लाइन्टले बोलाएर आउनुहोस् तपाईँको ऋण राम्रो गर्नुहोस् भन्छ। सहकारी बैङ्कले कसरी धितो खाने त्यो सोध्छ, अनि कसरी हुन्छ? सबभन्दा पहिलो यात्रा भनेको अब मान्छे जन्मेपछिको यात्रा भनेको मर्नै पर्छ भने जस्तै हामीले संस्था खोलिसकेपछि हुन त लङ टर्ममा यसरी जाउँला भन्ने भिजनबाट ल्याएकै हो। तर अहिलेको माहौलमा अब कहिलेकाहीँ चाहिँ बिचमै पनि मान्छे मर्न सक्छ भने जस्तै 80 वर्षको मान्छे 40 वर्षमा पनि मर्छ भने जस्तै हामीले पनि अब हाम्रो सोच त अब सम्पत्ति बेचबाच गरेर सबै गरेर सेटलमेन्ट नै हो, तर आजको भोलि बेच बिखन त गर्न सकिँदैन। मैले फेरि पनि एउटा जोडेँ, हामीले जुन हिजो भर्खर हिजो भनेको शुक्रबार 7 गते हामीले रजिस्ट्रार कार्यालयमा जुन पेस गऱ्यौँ सम्पत्तिहरू, त्यसमध्येको आधा मात्र सम्पत्तिले पनि हाम्रो तिर्नु आधा 4 भागको 2 भागले तिर्नु पुग्छ भन्ने हामीले देखाएको छौँ होइन। अब ल यसरी नबेचिकन पनि एउटा प्लान छ, जस्तै इस्टर्न स्टार सहकारी, यो सहकारीको हिस्ट्री के हो भने यो सहकारी हिजोको दिनमा नेपालका ठुला अभियन्ताहरूले इस्टाब्लिस गरेको सहकारी थियो र हामी कृषि कर्म गर्नु पर्छ भने नेपालभरि हिँड्दा चाहिँ त्यो अभियन्ताहरूले तपाईँहरूले राम्रो कृषि विभिन्न ठाउँमा गरिरहनु भएको छ, ठुलो प्रोजेक्ट गरिरहनु भएको छ, नमुना गर्नु रहनु भएको छ, तपाईँहरूलाई नेपाल सरकारले नै पुरस्कार दिनुपर्नेमा हामीले गरिरहेको गर्न सकेका छैनौँ, यो एउटा तपाईँहरूले नै गर्नु पर्यो भने हामीलाई ह्यान्डओभर गरिदिनु भएको प्रोजेक्ट होइन। र हामीले त्यो सहकारी लिन गएको पनि थिएनौँ, तर विडम्बना के भने त्यो सहकारीको नाममा जग्गा रहेछ, जग्गा भएपछि अनि होइन यो सहकारी समिति तपाईँहरूले चलाइदिनुहोस् भनेर सहकारी खासै चलाएको छैन, तर त्यो सहकारीमा प्रोजेक्ट छ, प्रोजेक्ट चलाइएछ। हाम्रा दर्शनका धेरै मेम्बरहरू त्यहाँ पनि मेम्बर हुनुहुन्छ। त्यो मेम्बर हुनुको मतलब के छ भने उहाँहरू पनि त्यो प्रोजेक्टको उति नै अनरसिपमा उहाँहरू हकदार हुनुहुन्छ। उहाँहरू आजको दिनमा त्यो प्रोजेक्ट चाहिँ हामीले 500-600 करोडको भन्न थालिसकेका छौँ, किन हरेक वर्ष त्यहाँ रोपिएका रुखहरूको भ्यालु हरेक वर्ष जियोमेट्रिक हिसाबमा बढ्छ। त्यो कुरा हामी सबैले बुझेको। नेपाल पहिले पनि के अरे नेपाल हरियो वन नेपालको धन भन्थ्यो नि, रुखहरू वा त्यस्तो बिरुवाहरू यत्रो सानोमा 50 रुपियाँ छ भने यत्रोमा त 5000 रुपियाँ पनि हुन्छ नि त, अरू अझ ठुलो भने त 5 लाख पनि हुनसक्छ नि त। भनिसकेपछि त्यो प्रोजेक्ट त्यो लेभलमा छ। हिजो घाँसको झाङ भएको ठाउँमा आज 15 बिघाको पोखरी होइन, त्यहाँ पुरा प्लान भएको बाटोघाटो, पुरा 40 बिघालाई घेरेर राखेको चाहिँ तार घेरा वाल होइन, हजारौँ भैँसी पाल्न सक्ने सेडहरूदेखि लिएर लाखौँ करोडौँ मूल्य पर्ने त्यहाँको बिरुवा रुखहरू, करोडौँ मूल्यका चाहिँ नर्सरी होइन, ती सबै कुरा त्यहाँ अहिले आँखाले देख्न सकिन्छ। अस्ति एउटा न्युजमा आएको थिएँ, नेगेटिभ न्युज आयो, त्यो कम्पनी चाहिँ प्लटिङ गर्ने कम्पनी, न्युज लेख्ने मान्छेले पनि के लेख्नुभयो, कोसँग सोचेर लेख्नु, मलाई त कल आएको छैन होइन। प्लटिङ गर्ने कम्पनी इस्टर्न स्टार कृषि सहकारी भनेर चाहिँ कृषि सहकारी भनेर चाहिँ सहकारी कृषि सहकारीले प्लटिङ गर्छ र लेख्ने मान्छेले त्यति पनि एडिट गरेर हेर्नु पर्दैन। त्यो भ्यालुएबल प्रोजेक्ट छ। र हामी के आह्वान गर्छौँ भने ठिक छ सेयरधनी, हाम्रो स्पेसली दर्शनको सेयरधनीहरू, हामीले अघि पनि मैले भने नि, अब हिजोको दिनमा दर्शनलाई बहुउद्देश्य गर्नु पर्थ्यो र त्यहाँ चाहिँ सिधै लगानी गर्नु पर्थ्यो, त्यो हामीले गर्न सकेनौँ। आजको दिनमा दर्शनबाटै ऋण लिएर हाम्रो त्यही भएर प्राय दर्शनको सबै पैसा सेफ किन भएको छ भनेपछि त्यो प्रोजेक्टमा इन्भेस्टमेन्ट छ नि त लोनको रूपमा।
वा सेयरको रूपमा यहाँबाट ऋण लिएर त्यहाँ त्यसरी इन्भेस्ट गरेको छ। त्यो प्रोजेक्ट त मैले यति पर्छ भन्ने गभर्मेन्टले आफैले पनि भ्यालुएसन गर्न सक्छ। गभर्मेन्टले भ्यालुएसन गर्दा पनि 400-500 करोड त कम्तीमा चाहिँ भ्यालु हुन्छ। किन रुखको भ्यालु गर्नै पर्यो, बिरुवाको भ्यालु गर्नै पर्यो, जग्गाको भ्यालु गर्नै पर्यो, पोखरीको भ्यालु वा त्यहाँको सबै सम्पत्तिको भ्यालु त गर्नु पर्यो, जे जे छ होइन। त्यो गर्दा 400-500 करोड कममा म भन्छु, बढीमा त अझ बढी हुनसक्छ, मैले बढी भन्न मिल्दैन होइन। त्यो भ्यालुमा ल जाउँ त यहाँको सबै सेयरलाई जेरो गरौँ, कि यहाँको डिपोजिटलाई जेरो गरौँ। मतलब मैले भन्न खोजेको त्यो अब जसलाई अति नै आवश्यक छ, पीडित मान्छे, पीडित भनेको हरेक दिन यही हाम्रै पैसाबाट चल्थ्यो होइन। ज्येष्ठ नागरिकहरूलाई चाहिँ नेपाल सरकारले दिए जस्तो हामीले पनि हरेक महिना महिनामा दिन्थ्यौँ, त्यस्तो बाहेक वा जो पीडित जसलाई चाहिँ हाम्रै पैसाले नपुगेको उनीहरूलाई चाहिँ पैसै उठाएर वा केही बेचेर दिने बाहेकको अरू सबै पैसाहरू त्यो प्रोजेक्टमा लगानी लगाउँ, हामीलाई चाहिँ यो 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 जुन झन्झालबाट मुक्त गरिदियो भने हामीले अझ राम्रो गर्न सक्छौँ जस्तो लाग्छ। किन हामी त प्रोजेक्ट गरेको टिम हो नि त। र अहिले पनि नेपाल सरकारले के भनिरहेछ, बचत तथा ऋण सहकारीलाई पनि अब प्रोडक्टिभ काममा लगाउनु पऱ्यो भने हामी त 10 वर्षबाट प्रोडक्टिभ काममा छौँ। हामीले गरेको कागजी प्रक्रिया मिलेन होला होइन, तर काम त सरकारले जुन गर्नुपर्छ भने त 10 वर्षबाट गरिरहेछौँ नमुनाको रूपमा होइन। र भन्न त हामीलाई धेरैपल्ट भन्यो पुरस्कार दिनुपर्छ, पुरस्कार त पाइएन, अहिले आएर त सजाय जस्तो पाइरहेछौँ होइन। हामीलाई त यस्तो बनाइदिएछ कि त्यही भएर मैले भनेको यो प्रोजेक्ट आजको भोलि डेभलप हुने प्रोजेक्ट त होइन, यो प्लटिङ गर्ने काम त होइन नि सर। प्लटिङ गर्ने त आज जग्गा किन भोलि टक्क चाहिँ छुट्यायो, तर कुनै पनि बिरुवा हुर्काउनु त 10 वर्ष लाग्छ। आज रोपेर म अर्को वर्ष चाहिँ ठुलो रुख बनाउँछु भनेर छैन नि त। त्यो प्रोजेक्ट हामीले डेभलप गरेर राखिदिएछौँ होइन। त्यो प्रोजेक्टमा ल म पनि यहाँको सबै पैसा त्यहाँ ल जसको त्यो हरेक दिनलाई चाहिने करोडौँ लाखौँ रुपियाँ भएको त सबै पैसा त चाहिने होइन नि त, त्यो मध्ये थोरै ब्याज चाहिने हो नि त। त्यो ब्याजहरूको पैसाको म्यानेज गरेर हामीले दिने गरी प्लान गरेर त्यो पैसाहरू सबै उता सारेर यो सहकारीले जिउँदै राख्ने कि मैले भन्नु दुईवटा कुरा हो। जिउँदै त्यसरी राख्यो भने यहाँको बचतलाई त्यहाँ सेयरमा कन्भर्ट गर्ने, त्यो सेयरको भ्यालु मैले गर्ने होइन। यही अब चारवटा सङ्घर्ष समिति जस्तो हुँदैछ अहिले हाम्रोमा, एउटा पुरानो दिलेश्वर महर्जनको, एउटा नयाँ अहिले कञ्चन महर्जनको होइन, अर्को दुईवटा सोनित्य र उता आदिवासीबाट आउँदैछ भन्ने सुनेको थिएँ। यी चारैवटा सँगै बसौँ ल, त्यहाँ गएर प्रोजेक्ट हेरौँ। त्यो प्रोजेक्ट मैले होइन, उहाँहरू भ्यालुएटर जाउँ, त्यो प्रोजेक्ट त्यस्तो चाहिँ एक्सपर्टहरू लिएर जाउँ, सरकारी मान्छे पनि लिएर जाउँ, ल उहाँहरूले कति भन्छ। त्यो चार उहाँहरू सरकारी सबैले भ्यालुएसन 500 करोड भन्छ भने हाम्रो दर्शनको लागि 50%मै म दिन तयार छु, डिस्काउन्ट 50%। 500 करोडको उहाँहरूले भ्यालु गर्नुभयो भने दर्शनको मेम्बरलाई 50% डिस्काउन्ट, उहाँहरू 250 करोडमै म दिन तयार छु, अझ घटाउनु पनि तयार छु। मतलब जति यहाँ डिपोजिट त्यतिमै दिन पनि तयार छु। मतलब उहाँहरू पनि सेफ, म पनि सेफ। म भनेको हामीलाई सेफ गऱ्यो भने त, सहकारीलाई सेफ गऱ्यो भने त राम्रो नि त। यो भनेको सहकारी चल्छ, किन सानो डिपोजिटमा मात्र बस्छ, उहाँहरूको लागि चलाउनलाई ठुलो भएन। अब होइन भने अब सधैँ यस्तो टर्चर, सधैँ यस्तो फ्रस्ट्रेसन भयो भने त हामीले जे बेचेर भए पनि अहिले जुन कार्ययोजना पेस गरेछौँ त्यो कार्ययोजना अनुसार त हामीले दिने भनेर त पेस गरेछौँ नि होइन। हामीले जे जे सकिन्छ त्यो बेच्दै जाने, त्यो बेच्दै जाँदा त्यहाँ लिस्टमा तपाईँले पनि हेर्नुभयो होला, त्यो लिस्टमा सबै सम्पत्ति अझै इन्क्लुड छैन, अझै 400-500 करोडको सम्पत्ति बाँकी छ। पुगेन भने जस्तै हामीले राखेको रेट मिलेन भन्ने पनि क्वेसन आउला। अहिले त्यो घट्दै जान सक्छ, नेगोसिएसनको कुरा आउला नि त। त्यहाँबाट यदि हामीले 12 करोड राखेको छ र 10 करोडमा बिक्यो भने 2 करोडको डिफिसिट होला नि त। त्यो 2 करोड अर्को प्रोपर्टीबाट तान्न मिल्छ भनेर हामीले त्यसरी चाहिँ ब्याकअप प्रोपर्टी हालिदिएछौँ होइन। त्यो गर्दै गएर कुनै दिन चाहिँ जेरो ब्यालेन्स सिट गर्ने, त्यहाँबाट नमस्कार ल अबबाट सहकारी चलाउँदैन कान समात्यो भन्ने सकियाउने, त्यो दोस्रो भयो। तेस्रो, यी सबै काम हामीलाई के पनि गर्न दिएन भने हामीले सरकारसँग गुहार माग्ने। अमेरिकामा त के चलन छ अरे, ब्याङ्क्रप्ट भएपछि हात उठायो भने जेल पनि जानु पर्दैन अरे, सकियो अरे। तर मैले ब्याङ्क्रप्ट भएको त मान्दिनँ, मैले ब्याङ्क्रप्ट भएको होइन, हाम्रो भएको सम्पत्तिलाई सरकारले जिम्मा लिएर त्यो बेचेर हुन्छ कि त्यो के गरेर हुन्छ, हाम्रो चाहिँ बचतकर्ताले सेफ गरिदिनुहोस् र सहकारीको ब्यालेन्स सिट जेरो गरेर हामीलाई मुक्ति दिनुहोस्। हामीसँग त्यही तिनवटा मात्र उपाय छ होइन। अब यसरी नै अब मैले बाटो तय गर्ने हो होइन। यसको लागि सरकारले जिम्मै लिएन भने र यो सधैँ यस्तो आन्दोलन र यसमा धम्की टर्चर भयो भने म त अरू चाहिँ नभनेर म त भनेर कुनै दिन म गायब हुन्छु। किन गायब हुन्छु भनेपछि मलाई सरकारले समातेर भित्र हालेर मेरो सम्पत्ति जिम्मा ल्याओस् भन्नलाई पनि म गायब हुनुपर्छ होइन, त्यसको लागि गायब हुनुपर्ने हुन्छ। त्यही भएर त्यो समय नपुऱ्याइकन कि यहाँको बचतकर्ताले चाहिँ उ गरौँ सबै। अब होइन भने 10,000 मेम्बरको जिम्मा लिइदिनुहोस्, हामी सबै सम्पत्तिसहित सबै जिम्मा त लिन पाइयो नि त। हाम्रो जतिको अरबको सम्पत्ति भए पनि सबै नै जिम्मा यही समितिहरूलाई दिन्छु। चारवटै समिति आउनुहोस् होइन, चारवटै समिति आउनुहोस्, उहाँहरूलाई हाम्रो भवभरको बढी भएन भने हामीलाई जेल हाल्नुहोस्। यदि हाम्रो सम्पत्तिबाट पुगेन, फिर्ता दिनु नपुग्ने हो भने भ्यालुएसन आउँछ भने हामीलाई जेल हालिदिनुहोस्, त्योबाट कटाउँला। होइन,
अध्यक्षज्यू, एउटा मैले सुनेको तपाईँहरू चाहिँ दर्शन सहकारी संस्था सरकारलाई बुझाउनलाई धेरै पटक धाउनु भयो। सरकारले भन्छ तपाईँहरू सम्बन्धित निकाय, सरकार भनेको सम्बन्धित निकाय, सम्बन्धित निकायले चाहिँ तपाईँहरू सञ्चालन गरिरहनु भएको छ, तपाईँहरूको कागजपत्र सबै ठिक छ, तपाईँको कार्यालय खुलिरहेछ, दर्शन सहकारी अहिले पनि खुलिरहेछ, तपाईँहरू चलाइराख्नु भएको छ, तर तपाईँहरू किन सरकारलाई बुझाउन चाहनुहुन्छ भनेर तपाईँहरूलाई सम्बन्धित निकायले फिर्ता गरिदिन्छ। फेरि तपाईँ चाहिँ सहकारीमा आउनुहुन्छ, सङ्घर्ष समितिले तपाईँहरूलाई सहकारी चलाउनै दिँदैन। यो सत्य हो?
सत्य हो। मैले यो त एक वर्षबाटै चलिरहेको हो नि त। हामी चाहिँ सरकारले जिम्मा लिइदिनुहोस् होइन, किनभने अब हामीले त अहिले बेच्न सक्दैनौँ नि त सम्पत्ति, किन मार्केटमा के छ अहिले एउटा पनि टुक्रा जग्गा बिक्री हुन्छ। अहिले तपाईँहरू मालपोत कार्यालयमा हेर्न जानुहोस्, यदि त्यहाँ चाहिँ जग्गाको कारोबार भएको छ भने सहकारीको जग्गा पास भएको मात्र देखिन्छ वा कुनै धितो राखेर पैसा लिएको मात्र देखिन्छ। अहिले अरू त कुनै पनि कारोबार छैन। अहिले प्लटरहरू कति पीडित भएको छन्, यो सबै सिस्टम बिग्रेको त हामीलाई थाहा छ नि त। यस्तो अवस्थामा हामीसँग उपाय भनेको एउटा सहकारी चल्नलाई बचतकर्ताको आउने, ऋणको आउने, यो सबै पैसा चल्नुपर्ने मैले पटक पटक भनिसकेँ नि। यो सबै सिस्टम बिग्रेर अब ठप्प भएको अवस्थामा जग्गा त बिक्री हुनु पर्यो कि त्यो जग्गा ऋण राखेर चाहिँ पैसा आउनु पर्यो। अब अहिले सहकारी कर्मी भनेपछि बैङ्कले त यदि ऊ चार कोषबाट पनि भेट्नु मान्दैन यो जुन कमर्सियल बैङ्कहरूले, किनभने केही यो जुन के अरे देउरालीदेखि केही सहकारीको घटनाहरू जो चाहिँ अब भ्यालुएसनको कुरा यताउति देखिरहेर हामीलाई पनि यो आरोप आइरहेछ। अब हामीले त पुरानो लोन त सेटल गर्ने होइन, हामीले बैङ्कले चाहिँ लिलाम गर्ला भन्ने एउटा चिन्ता छ भने अर्को त अब भएकै प्रपर्टी चाहिँ हिजोको दिनमा थोरै थोरै लोन लिएर अब बैङ्कले चाहिँ त्यो प्रपर्टी पनि त्यतिमा खाइदेला भन्ने चिन्ता छ होइन। भनेपछि यो सबै बैङ्कले खानु सट्टा चाँडोभन्दा चाँडो सरकारले जिम्मा लिएर हाम्रो चाहिँ बचतकर्तालाई सेभ गरोस् भनेर हामीले चाहिँ यो आह्वान गरिरहेको हो। तर सरकारले तपाईँहरू हुन्छ भनेर फर्काउँदैछ। अब त कुन दिन हामीले चाहिँ बैङ्कले लिलाम निकाल्छ र अब बैङ्कले सम्पत्ति लान्छ, बचतकर्ता तनाव हुन्छ। अब 10 करोडको प्रपर्टी 1 करोडमा लिलाम गर्ने प्लानमा छ बैङ्कहरू, हेर्नुहोस्। अर्को सङ्घर्ष समिति आफ्नै ध्यानमा छ। भनेपछि हामीलाई पीडा कहाँ छ त ल भन्नुहोस्। त्यसले गर्दा हामी पटक पटक सरकारसँग हाम्रो जिम्मा लिएर बेच्ने कि धितो लिएर चाहिँ पैसा दिने कि लिएर गर्नु पर्यो भन्ने हाम्रो चाहिँ त्यो यो हुँदै नहुँदा मैले अघि पनि भनिसकेँ, यो केही पनि भएन भने त बाध्य भएर हामी अन्डरग्राउन्ड हुनुपर्छ। अन्डरग्राउन्ड भएपछि मात्र त सरकारले खोज्ला नि त, होइन त। त्यसपछि बल्ल हामीलाई चाहिँ लगेर चाहिँ ल ए यिनीहरूको यो हो भने कि हामीलाई बाहिर राखेर चाहिँ जग्गा बेचेर वा के गरेर हामीलाई लोन दिएर चाहिँ पैसा देला, अब होइन भने अब हामी त सरकारको तोम शरण त भन्नै पर्छ, किनभने हामीले लास्टमा त शरण पर्ने त सरकारकै हो नि। उहाँहरूले धैर्य गरेको टाइम पनि धेरै भइसक्यो, धैर्य गर्न पनि भन्न सक्दैन। तर अब के गर्ने, अब देशको स्थिति यस्तो छ कि हामीसँग भन्ने बाटै छैन होइन। मैले अघि एउटा त्यही भने नि, अब कुनै एउटा जग्गा मान्छेले कहीँ पैसा भएन भने जग्गा पास गरिदिए भन्छ नि त। मैले जग्गा पास गर्नु खोजेँ होइन, फेरि मैले भन्नु खोजेँ, मैले अघि त्यो भन्दै थिएँ, तपाईँले अर्को क्वेसन सोध्नुभयो। जुन इस्टर्न स्टार भनेको त त्यो संस्थाकै नाममा जग्गा भएको हो नि त, त्यो भनेको एउटा ठुलो एसेट जग्गादेखि प्रपर्टी भएको हो नि। सबैले त्यहाँ गएर त्यो सेयर लियो भने त त्यो त ठुलो संस्था हो। अझ त्यहाँ 10-20 करोड पम्प गरेर चाहिँ काम गर्न पायो भने हिजोको दिनमा हामीलाई चाहिँ सहकारीमा एउटा बन्धन के थियो भने यति मात्र खुवाउनुपर्छ भन्ने थियो होइन, मतलब ब्याजको कुरामा हामीले त्यो डिफ्रेन्सभन्दा बढी त खुवाउन सक्दैन थियो। त्यसपछि फेरि हामीले जुन डिभिडेन्डको कुरामा पनि यो मात्र लिमिट छ भन्ने भयो, त्योभन्दा बढीको पैसा सबै चाहिँ कोषमा लगेर राख्नु पर्थ्यो होइन। त्यहाँ गएर त हामीले प्रोजेक्ट गऱ्यो भने त त्यो प्रोजेक्टको नाफा त हिजो कता कता के के लोन सोन यता भन्दै घुमाउनु ल्याउनु पर्थ्यो। त्यही सिधै त्यहाँ गएर प्रोजेक्टमै सेयर होल्डर बनेर बसियो भने त होइन, त्यहाँबाट आउने हो मन्दीमा त त्यहाँ पनि अलिक मन्दी होला। राम्रो भएको बेला त आफूले हालेको सेयर बराबरभन्दा बढीको, मलाई यसमा पनि फेरि म अलिकति बोल्न चाहन्छु, केही अभियानकै मान्छेहरू, केही सरकारी हाम्रै नगरपालिकाको सरकारी मान्छेहरूले पनि के भने दिनेशले यति गुणा दिन्छु त्यति गुणा दिन्छु भने मैले के भनेको थिएँ, मैले कम्पनीहरू क्रिएट गरेर त्यहाँ जुन प्रोजेक्टहरू गरेँ त्यो प्रोजेक्ट व्यापारीले त यो यति पैसा लगानी गर्यो भने एक वर्षमै पनि त डबल कमाउन सक्छ नि त।
होइन त। हाम्रो नेपालका कृषि वनहरू भनेको यस्ता चिज हुन् कि त्योबाट कति गुणा बढीसम्म पैसा कमाउन सक्छ नि त। यदि त्यसरी पैसा कमाउने होइन भने त व्यापारी व्यापार नै होइन नि, नभए त त्यो त एउटा कर्मचारी हो भने कर्मचारीलाई पो त्यो ठुलो फाँप हुँदैन होइन। कर्मचारीलाई एउटा रेगुलर कमाइको मात्रै कुरा हुन्छ। व्यापारीले त मेरो पैसाले एक वर्षमा के गरेर चाहिँ डबलको पैसा कमाउन सक्छ भन्ने सोध्छ नि त। त्यस्तोमा मैले चाहिँ कृषिबाट पनि यसरी अर्गनाइज गरेर भैँसी पाल्दा चाहिँ यसरी यो घाँस रोपेर यसरी चाहिँ कस्ट मिनिमाइज गरेर यसरी चाहिँ पैसा धेरै कमाउन सकिन्छ भन्ने एउटा नमुनामा हामीले कमाएर कमाएर वर्षौँसम्म कमाएर दिँदासम्म कसैलाई केही भएन। जब अहिले क्राइसिसमा हामीलाई तनाव भयो त्यो बेला चाहिँ ए दिनेशले त 3 वर्षमै डबल गर्छ, सहकारले भन्ने होइन, प्रोजेक्टले 3 वर्षमा डबल किन गर्न सक्छ भने मसँग त उदाहरण छ, मसँग उहाँहरूले यसरी फेस टु फेस आयो भने म स्पष्ट त्यहीँ प्रोजेक्टमा नगइकन यहीँबाट म भनिदिन सक्छु होइन। तर मैले भन्न खोजेको हामीले त्यो होइन, ल ठिक छ, मै कुनै पनि सहकारीमा हालेको पैसा चाहिँ 5-6 वर्षमा 6-7 वर्षमा डबल हुनेसम्मको जुन ब्याज क्यालकुलेसन गर्दा हुन्छ भने त्यही पैसाहरू आफै त्यहाँ सेयर होल्डर बनेर आफै काम गराएर चाहिँ 3-4 वर्षमा डबल हुन्छ भने किन नगर्ने भन्ने कुरामा उहाँहरू सबै गएर त्यहाँ सेयर होल्डर भयो भने एउटा त्यो प्रपर्टीको मालिक भयो होइन, सधैँको लागि मेरो पैसा बराबरको त्यो त भयो नि भन्ने हुन्छ, भोलि बेच्न त सकियो नि त फेरि एकैपल्ट होइन। भनेपछि अर्को होइन, अब यसैमा हामीले काम गर्नुपर्छ भने म पनि सहित काम गरेर चाहिँ फेरि कमाएर एकैपल्ट डाइरेक्टै घरमा लानुहोस् ट्याक्स तिरेर होइन त। अझ कृषि सहकारीमा हामीले कृषि सहकारी नै त्यो बेला टेक ओभर गऱ्यो भने कृषि सहकारीमा यस्तो एउटा छुट दिएको छ कि तपाईँको जति कमाएर नाफा आए पनि त्यो नाफाको ट्याक्सै जेरो छ। त्यो भएर अनि हामीले चाहिँ ल ठिक छ कम्पनीभन्दा यही ठिक छ भने त्यो बेला गरेर त अहिले पनि त्यसमा त सबै गएर लिन सकिन्छ होइन। त्यसरी हामीले प्लान गरेर गइयो भने ठिक छ। सरकारले पनि कृषि फेरि पनि अहिले कृषि नै प्रायोरिटी दिइरहनु भएको छ, बजेटै धेरै हाल्नुभएको छ होइन, त्यो हिसाबमा हामीले गर्न सकिन्छ होइन। होइन भने त अब सहकारीहरूको भविष्य मेरो विचारमा अब एकचोटि ऊ हुँदा अब 31,000 थियो भने 3,000 पनि हुन्छ कि हुँदैन, किनभने सहकारीमा अब कोही पनि बस्न चाहँदैन कि, सहकारीमा बचतकर्ताले पैसा हाल्न चाहँदैन, यो बोर्डमा मेम्बरले बोर्डमा बस्न चाहँदैन, स्टाफ काम गर्न चाहँदैन। भनेपछि अब सहकारीको अस्तित्व साह्रै सङ्कटमा छ। अब अहिले कसै कसैले चाहिँ होइन यो केही सहकारी मात्र भनिरहेको छ, केही पनि हामी सहकारी कर्मचारीलाई थाहा छ, हामी जस्तो धेरै सहकारीमा कन्ट्याक्टमा छौँ, सबै सहकारी पीडित छन्। अहिले चाहिँ होइन 200-300 मात्र सहकारीमा समस्या आएको होइन, बरु 200-300मा नआएको होला, यो 31,000 सहकारीमा 31,000 यो सहकारीमा प्रब्लम आएको छ अहिले। कसैलाई बढी आएको होला, कसैलाई घटी आएको होला, तर प्रब्लम भएकोले अब यही बचतकर्ताले बचाउने हो, सरकारले वा फलानले, अभियानकर्ताले वा कुनै यो पीडित सङ्घले कसैले बचाउने होइन। सहकारी बच्छ, सहकारी हाम्रो पैसा बचाउनु छ भने तपाईँ हामी नै मिलेर बचाउनु पर्छ र बच्छ पनि, होइन भने हाम्रो पैसामा अरूले रजाइ गर्छ र शिव शिखरदेखि हिजोको ओरिएन्टलदेखि कहानी सबै फेरि रिपिट हुन्छ अनि निश्चित मान्छेलाई फाइदा हुन्छ, सक्यो, अनि त्यसपछि कहानी खतम।